यो दुर्गा प्रसाईले जुन कुरा गरेका छन्, यो सरकार त कायर हुतियारा देखियो नि त।
हजुर देखियो,
उनले के भनेका छन् भने अब घर सटर जम्मै बन्द गर्नु, गाडी पनि बन्द गर्नु, पसल नखोल्नु आदि इत्यादि भनेका छन्। हुन त टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तो उनलाई करारी जवाफ चाहिँ मलाई मन नपरे पनि राजेन्द्र खड्गीले दिएका छन् के मामुवाला शब्द प्रयोग गरेर हरेक मजदुरले चिसो चुलो हरेक दिन जलाउनको लागि हरेक दिन श्रम गर्नुपर्छ। तपाईँलाई थाहा छ, तपाईँको क्यामेरा 15 दिन चलेन भने के हुन्छ ल भन्नु त तपाईँ? अनि ल तपाईँ त पत्रकार हो, क्यामेराम्यान हो, तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँहरूको खिच्नुपर्छ भिडियो, उनीहरूले रोकटोक गर्दैनन्।
चुलो बल्न छोड्छ।
तर ठेला चलाउने, रिक्सा चलाउने, मजदुरी गर्ने, हरेक दिन यसो जो गरेर होइन, अर्को पड्को तेलको धुप जस्तो थुक तेल लगाएर बटुलेको दुई चार पैसाबाट जीवन निर्वाह गर्ने मान्छेले 15 दिनसम्म त्यो महाहडताल भोग्न सक्छ, थेग्न सक्छ, व्यवसायीले थेग्न सक्छन्। अनि गाडी जलाउने रे, केही भयो भने फ्याक्ट्रीमा आगो लगाउने भन्ने बित्तिकै यो देशले 72 सालको त्यत्रो महाभूकम्प खेप्यो, अनि त्यसपछि कोरोना खेप्यो, अहिले जेनजीको मोमेन्टबाट अर्थतन्त्र धाराशायी भएको छ, जिडिपी 2.5% दरले घटेको छ, अनि त्यसपछि तपाईँको सेयर मार्केट क्रास भएको छ र नेपालबाट खरबौँ रुपियाँको पुँजी पलायन भएको छ। हस्पिटालिटीदेखि तपाईँको रियल इस्टेट कारोबार, पर्यटन व्यवसाय ठप्प छ। नेपालको अर्थतन्त्र धाराशायी भएको बेलामा, रेमिटेन्स नआउने अवस्था बनेको बेलामा अझ अर्थतन्त्र थला पार्ने गरी देशी विदेशीहरूको इसारामा यो काम किन भइरहेछ?
हजुर,
हुन त यहाँको मूलवासी स्थानीय समुदायले पनि हामी प्रतिकार गर्छौँ भन्नुभएको छ र 77 जिल्लामा हामी यो गर्छौँ ऊ गर्छौँ भनेर मङ्सिर 7 को दुन्दुबी बचाएको दुर्गा प्रसाईलाई यदि करारी जवाब ठिक ढङ्गले दिनु थियो भने को चाहिन्थ्यो? रवि लामिछाने। हुन त यो सरकारलाई उनले कम नआएकै हुन्छ। सुशीला आमाले सम्पादकहरूको भेलामा भनिसक्नु भएको छ कि अब सम्झाएर लाग्छ भने लाग्छ, शान्तिपूर्ण तरिकाले गर्छन् भने ठिक छ, नभए चाहिँ फौजदारी केसमा हामी कारवाही गर्छौँ भन्नुभएको छ। विगतमा पनि थुप्रै फौजदारी मुद्दा अहिले अदालतमा बिउतिने क्रममा हुनाले बाठो दुर्गा प्रसाईले त्योभन्दा अगाडि नै फेस सेभिङ गरेको भन्ने कुरा आएको छ र उनले वास्तवमा भन्ने हो भने आफूलाई कानुनी कारवाहीबाट जोगाउन अनेक गर्छन् भन्ने पनि देखिया छ। सायद तपाईँले यो भिडियो अपलोड गर्दासम्म निकोलस भुसाल प्रहरी हिरासतमा परिसकेका हुनेछन् र उनलाई सुधार केन्द्र पठाउने वा हिरासतमा राख्ने, त्यतिखेर रिहेबिलिटेसन सेन्टरमा उपचार गर्न पठाउने या उनलाई वास्तवमा भन्ने हो भने हिरासतमा राख्ने प्रहरीले तय गर्दा यसपटक चाहिँ उनी छुटेर चाँडै आउँदैनन् होला।
खास किन हो रिह्याब सेन्टरमा राख्न पर्ने अवस्था किन आयो सर?
अनि योभन्दा अगाडि नै प्रहरीले स्पष्ट रूपमा उनको रगत परीक्षण गर्दाखेरि, उनको स्वास्थ्य जाँच गर्दा गाँजा खाएको भेटिएको हुनाले उनलाई सुधार केन्द्र लानुपर्छ भनेको थियो। अब उनका भिडियोहरू हेर्दा पनि त त्यस्तै अस्वाभाविक छन्। त्यस कारणले गर्दाखेरि उनलाई के उपचार गर्नुपर्छ, उनमा स्किजोफ्रेनिया छ कि मेगालोमेनिया छ कि अरू केही प्रब्लम छ कि हेल्थ सम्बन्धी, उनी आफै पनि मेडिकल डाक्टर भन्छन्। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा ध्यान दिएर राज्यले उनकै होइन पक्राउ भनेकै एक प्रकारको कारवाही हो, तर उनकै हितमा हुन्छ।
पक्राउ मात्रै गर्ने हो, कारबाही चाहिँ गर्ने होइन।
बिचरा हेर्नुहोस्, भेलु बाजेलाई उपचारको जरुरी रहेछ, मैले पनि 10,000 सहयोग गरेँ, तर सिक भइसकेको बिरामी भेलु बाजेलाई यसरी गिजोले कि वास्तवमा भेलु बाजेको अन्त्य नै भयो। सचिन परियार त्यसै गरी गए, मिडियाले धेरै बुम गरिदिँदाखेरि जेनी कुँवरको के भयो, त्यसकारण निकोलसलाई त्यो पथमा धकेल्नु हुँदैन, उनलाई छिटोभन्दा छिटो उपचार गरौँ, म यही भन्छु।
केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक र सिडिओलाई चाहिँ घरमै गएर थुतेर प्रहरीको जिम्मा लगाउने भन्दै थिए, तर अहिले प्रहरीले त्यहाँ आएका प्रत्येक व्यक्तिहरूलाई समाउँदै तत्कालै समाउँदै गाडीको भेनमा हाल्दैछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, प्रहरीले विवेक पुऱ्याएको हो, त्यहाँ द्वन्द्व हुनसक्छ र सम्भवतः भरे भोलिसम्म निकोलस भुसालजीलाई पनि अब कि त नयाँ राजनीतिक हो, राजनीतिक भेलुबाजे भनेर छुट दिनु पर्यो, होइन भने पक्राउ गरेर उनलाई सुधार केन्द्र वा हिरासतमा राख्न सक्छ।
होइन, आजै पक्राउ गर्ने कुरा छ अरे।
किनभने उनका अब तपाईँले अहिले निकोलसको यसो मनोदशा हेर्नु, तपाईँले उनको आलोचना गरे होइन, झन्डै झन्डै स्विमिङ कस्टम लगाए जस्तै, स्विमिङ पुलमा नुहाए जस्तै मामा भन्नेलाई उनले चरिनाङ्गो त नभनौँ तर एउटा पेन्टी बाहेक छर्लङ्ग सबै देखिने गरी नुहाएका छन्। अनि अर्को कुरो, भगवान्सँग म कुराकानी गर्दैछु, अनि यति करोडौँवटा साल बेचेर धनी हुन्छु भन्छन्। त्यस कारणले गर्दाखेरि बिचरा भन्न पनि मन लाग्छ र उनलाई छिटोभन्दा छिटो राज्यले गिरफ्तार गर्दैछ। अब उनीहरू केपी शर्मा ओली सिडिओ अथवा रमेश लेखकको घरमा जाने भन्ने बित्तिकै स्वाभाविक रूपमा यो भिडन्त गर्न खोजेको हुनसक्छ। उनले फेरि अब मङ्सिर 5 पछि त रक्तपातपूर्ण हिंसात्मक आन्दोलन गर्छु भनेका छन्। हुन त ढाँटको निम्तो खाइ पत्याउनुपर्छ, उनले पब्लिसिटी स्टन्ट गरेका हुन सक्छन्। र निकोलस भुसाललाई साथ दिन कति आयो होलान् र बिचरा केही भाइ बहिनी आए, बेकार दुःख पाए, केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश, राति निन्द्रा लागेन भने यो भिडियो हेर्नु भनेर डाक्टरले सिफारिस गर्न बेर छैन।
जस्तै अब उहाँलाई चाहिँ किन पक्राउ गर्न पर्ने, अब सरकारले पक्राउ गर्न सकेन।
होइन, यस्तो भयो कि ध्वनि प्रदूषण हद भयो, उनलाई रिहेबिलिटेसन सेन्टरमा लानु भनेर त अहिले अगाडि नै भनेको हो नि, उनले गाँजा सेवन गरेको भनेर डक्टरी रिपोर्ट नै आएको थियो। त्यस कारणले गर्दाखेरि उनलाई सही अर्थमा उपचारको जरुरी छ। उनी आफै डाक्टर हुन्, उनले आफैले बुझ्नुपर्ने हो भन्ने कुरा पनि आएको छ। म उनको कुनै विरोधी होइन, आलोचक होइन, तर उनको गतिविधिहरू असामान्य छ। मैले सामान्य मनोदशामा सज्जन भएर 4 वर्ष अगाडि माइतीघर मण्डलामा मैले यस्ता आन्दोलनहरू राष्ट्रियताको लागि थुप्रो गर्थेँ। अहिले त मेरो त्यो सोख छैन। त्यतिखेर त मलाई जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ नखाने पुण्य गौतमको मेडिकल टेस्ट गर्यो भने उनको गर्दैन। त्यस कारणले गर्दा तपाईँ यति कुरा ख्याल गर्नुहोला। अब यसमा कतै कहीँ कतै दुर्गा प्रसाई र उनको रहस्यमय साँठगाँठ त छैन भनेर पनि मान्छेहरूले बेनिफिट अफ डाउट लिएका छन् र वास्तवमा उनी असुरक्षित छन्। उनी गुमनाम भएर उनको राम्रो उपचार भयो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ। किनभने तरुण दलको एकजना भाइले पनि भिडियो जारी गरेर उनलाई कराप च्याप बनाएर प्रहरीलाई जिम्मा लगाउने भनेका थिए। अब हेर्दै जाउँ के हुन्छ।
हस्, धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद। Thank you so much.
यति बेला अब जुन माइती घरमा यति बेला चाहिँ जुन 2 बजे डाक्टर निकोलस भुसालले अब चाहिँ केपी शर्मा ओली र अहिलेका गृहमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक र सिडिओलाई चाहिँ घरमै गएर थुतेर प्रहरीको जिम्मा लगाउने भन्दै थिए, तर अहिले प्रहरीले त्यहाँ आएका प्रत्येक व्यक्तिहरूलाई समाउँदै तत्कालै समाउँदै गाडीको भेनमा हाल्दैछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, प्रहरीले विवेक पुऱ्याएको हो, त्यहाँ द्वन्द्व हुनसक्छ र सम्भवतः भरे भोलिसम्म निकोलस भुसालजीलाई पनि अब कि त नयाँ राजनीतिक हो, राजनीतिक भेलो बाजे भनेर छुट दिनु पर्यो, होइन भने पक्राउ गरेर उनलाई सुधार केन्द्र वा हिरासतमा राख्न सक्छ।
होइन, आजै पक्राउ गर्ने कुरा छ अरे।
किनभने उनका अब तपाईँले अहिले निकोलसको यसो मनोदशा हेर्नु, तपाईँले उनको आलोचना गरे होइन, झन्डै झन्डै स्विमिङ कस्टम लगाए जस्तै, स्विमिङ पुलमा नुहाए जस्तै मामा भन्नेलाई उनले चरिनाङ्गो त नभनौँ तर एउटा पेन्टी बाहेक छर्लङ्ग सबै देखिने गरी नुहाएका छन्। अनि अर्को कुरो, भगवान्सँग म कुराकानी गर्दैछु अनि यति करोडौँवटा साल बेचेर धनी हुन्छु भन्छन्। त्यस कारणले गर्दाखेरि बिचरा भन्न पनि मन लाग्छ र उनलाई छिटोभन्दा छिटो राज्यले गिरफ्तार गर्दैछ। अब उनीहरू केपी शर्मा ओली सिडिओ अथवा रमेश लेखकको घरमा जाने भन्ने बित्तिकै स्वाभाविक रूपमा यो भिडन्त गर्न खोजेको हुनसक्छ। उनले फेरि अब मङ्सिर 5 पछि त रक्तपातपूर्ण हिंसात्मक आन्दोलन गर्छु भनेका छन्। हुन त ढाँटको निम्तो खाइ पत्याउनुपर्छ, उनले पब्लिसिटी स्टन्ट गरेका हुन सक्छन्। र निकोलस भुसाललाई साथ दिन कति आयो होलान् र बिचरा केही भाइ बहिनी आए, बेकार दुःख पाए, केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश, राति निन्द्रा लागेन भने यो भिडियो हेर्नु भनेर डाक्टरले सिफारिस गर्न बेर छैन।
जस्तै अब उहाँलाई चाहिँ किन पक्राउ गर्न पर्ने, अब सरकारले पक्राउ गर्न सकेन।
होइन, यस्तो भयो कि ध्वनि प्रदूषण हद भयो, उनलाई रिहेबिलिटेसन सेन्टरमा लानु भनेर त अहिले अगाडि नै भनेको हो नि, उनले गाँजा सेवन गरेको भनेर डक्टरी रिपोर्ट नै आएको थियो। त्यस कारणले गर्दाखेरि उनलाई सही अर्थमा उपचारको जरुरी छ। उनी आफै डाक्टर हुन्, उनले आफैले बुझ्नुपर्ने हो भन्ने कुरा पनि आएको छ। म उनको कुनै विरोधी होइन, आलोचक होइन, तर उनको गतिविधिहरू असामान्य छ। मैले सामान्य मनोदशामा सज्जन भएर 4 वर्ष अगाडि माइतीघर मण्डलामा मैले यस्ता आन्दोलनहरू राष्ट्रियताको लागि थुप्रो गर्थेँ। अहिले त मेरो त्यो सोख छैन। त्यतिखेर त मलाई जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ नखाने पुण्य गौतमको मेडिकल टेस्ट गर्यो भने उनको गर्दैन। त्यस कारणले गर्दा तपाईँ यति कुरा ख्याल गर्नुहोला। अब यसमा कतै कहीँ कतै दुर्गा प्रसाई र उनको रहस्यमय साँठगाँठ त छैन भनेर पनि मान्छेहरूले बेनिफिट अफ डाउट लिएका छन् र वास्तवमा उनी असुरक्षित छन्। उनी गुमनाम भएर उनको राम्रो उपचार भयो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ। किनभने तरुण दलको एकजना भाइले पनि भिडियो जारी गरेर उनलाई कराप च्याप बनाएर प्रहरीलाई जिम्मा लगाउने भनेका थिए।
अब हेर्दै जाउँ के।
सर, यति बेला समाचार प्राप्त अनुसार निकोलसलाई चारो चौतर्फी खोजी भइरहेको अवस्था छ। जहाँ भेट्यो ती पक्राउ गर्ने तरुण दलको पनि यो कुरा आइरहेको छ भने नेपाल प्रहरीले पनि उसलाई चौतर्फी खोजिरहेको अवस्था छ।
निकोलसलाई साथ दिने भनेका दुई चारजना भाइ बहिनीहरूलाई माइती घरबाट कराब ज्याब बनाएको र अहिले तपाईँले यो मेरो भिडियो रेकर्ड गरिरहँदा अहिले ठ्याक्कै तपाईँको झन्डै 2:45 बजेको छ र तपाईँले रेकर्ड गरेको यो समयमा हामीले अहिलेसम्म उनी पक्राउ परेको खबर आएको छैन। तर तपाईँले भिडियो हाल्दा नहाल्दै जुनसुकै समय अब यस्तो नहोस् कि युवा सङ्घ वा तरुण दलले उनलाई पक्राउ गरेर कुनै हिंसात्मक झडप नहोस्, उनलाई अरूले कराबज्याब गर्ने भन्दा पनि पुलिसले त्यो बेलासम्ममा आकाश पताल धुई पताल यत्रतत्र सर्वत्र तीन तीर्थ 14 भुवन खोज्नु पर्दैन, उनको लोकेसन थाहा भइहाल्छ। सायद तपाईँले यो भिडियो अपलोड गर्दासम्म निकोलस भूषाल प्रहरी हिरासतमा परिसकेका हुनेछन् र उनलाई सुधार केन्द्र पठाउने वा हिरासतमा राख्ने, त्यतिखेर रिहेबिलिटेसन सेन्टरमा उपचार गर्न पठाउने या उनलाई वास्तवमा भन्ने हो भने हिरासतमा राख्ने प्रहरीले तय गर्दा यसपटक चाहिँ उनी छुटेर चाँडै आउँदैनन् होला।
खास किन हो रिह्याब सेन्टरमा राख्न पर्ने अवस्था किन आयो सर?
होइन, योभन्दा अगाडि नै प्रहरीले स्पष्ट रूपमा उनको रगत परीक्षण गर्दाखेरि, उनको स्वास्थ्य जाँच गर्दा गाँजा खाएको भेटिएको हुनाले उनलाई सुधार केन्द्र लानुपर्छ भनेको थियो। अब उनका भिडियोहरू हेर्दा पनि त त्यस्तै अस्वाभाविक छन्। त्यस कारणले गर्दाखेरि उनलाई के उपचार गर्नुपर्छ, उनमा स्किजोफ्रेनिया छ कि मेगालोमेनिया छ कि अरू केही प्रब्लम छ कि हेल्थ सम्बन्धी, उनी आफै पनि मेडिकल डाक्टर भन्छन्। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा ध्यान दिएर राज्यले उनकै होइन पक्राउ भनेकै एक प्रकारको कारवाही हो, तर उनकै हितमा हुन्छ।
पक्राउ मात्रै गर्ने हो, कारबाही चाहिँ गर्ने होइन।
बिचरा हेर्नुहोस्, भेलु बाजेलाई उपचारको जरुरी रहेछ, मैले पनि 10,000 सहयोग गरेँ, तर सिक भइसकेको बिरामी भेलु बाजेलाई यसरी गिजोले कि वास्तवमा भेलु बाजेको अन्त्य नै भयो। सचिन परियार त्यसै गरी गए, मिडियाले धेरै बुम गरिदिँदाखेरि जेनी कुँवरको के भयो, त्यसकारण निकोलसलाई त्यो पथमा धकेल्नु हुँदैन, उनलाई छिटोभन्दा छिटो उपचार गरौँ।